एन्ड नमस्ते, welcome back to the my new video. Hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि म अस्तिको दिन नेर पाएको थिएँ साथीलाई सघाउनु। अनि हिजो अस्तिको दिनभन्दा अघिल्लो दिन आएको थिएँ। अनि अस्तिको दिन चाहिँ गरेँ। अनि हिजो चाहिँ बिरामी भएर सकिनँ, ज्वरो आएर। अनि आज चाहिँ घर जाँदैछु। अनि त्यही हो गाइज, अनि नेरुवादेखि अब हिँड्दै जानुपर्छ। अनि त्यो अस्ति खोप लगाएको थिएँ आउने दिन, अनि त्यही भएर जस्तो लागिरहेको छ ज्वरो, तर के भएर ज्वरो आयो त्यो थाहा भएन। कस्तो हिजो चाहिँ अनि दिनभरि सुत्नु पऱ्यो, कस्तो लाज लाग्यो, अप्ठ्यारो लाग्यो। म घरमा भए पो हुन्छ र अलिक, अनि त्यही भएर अनि त्यही हो, यस्तो नै हो गाइज। चाहिँ देख्नु सक्नुहुन्छ काम रहेछ अवसरमा। यता धान रोप्दैछ। हिजो चाहिँ हामीले एक किता सक्दियौँ। अनि चाहिँ आज चाहिँ म घर जाँदाखेरि यो रोडै रोड जानुपर्ने हुन्छ। अनि यो रोडै रोड छ, तेर्सै तेर्सो तेर्सो तेर्सो, अनि भुल्के हुँदै अनि जानुपर्छ। अनि भुल्केमा चाहिँ हाइवे भेटेर जानुपर्छ, त्यही हो। अनि रुवा लागिरहेछ, सिगान बगेको बगेकै, यस्तो गिदी लाग्छ नि म्या, के गर्नु। अनि कपाल पनि जोतको छ। अब मैले केही पनि लिएको थिइनँ नि त, अनि त्यतिकै आयो। अनि त्यही दोस्तकै हाफपेन्टहरू लगाएर काम गरेको। अनि अब त्यो घर गएर नुहाउनुपर्छ। अनि अहिले चाहिँ 10:30 भयो होला, अगाडि बाइक आउँदैछ। त्यही हो, अब अरू त के भन्नु र, आफ्नै त हो नि। अनि यो चाहिँ पारीको देख्न सक्नुहुन्छ, हाम्रो गाउँ हो, गाउँ दोर्पा। अनि यताको भ्यू देख्न सक्नुहुन्छ तल, यहाँ पछि धान रोप्छ। अनि तल चाहिँ बाँझै रहेछ। अनि त्यही हो गाइस, यस्तो छ। अनि यता पछाडिको लुक्स, अरे के पछाडिको भ्यू सक्नुहुन्छ घरहरू। अनि त्यहाँ चाहिँ बरको रुख छ। अनि यता म छु, देखिहाल्नुहुन्छ। त्यही हो गाइस। अहिले चाहिँ हिँड्दा हिँड्दा मेरो गाँड मस्किसक्यो है, यस्तो छ तेर्सो बाटो हिँडेको हिँडेकै। अनि गर्मी लागिसक्यो आफूलाई। अनि मेरो कालो टी सर्ट लगाएर नि होला हिँड्दै भएको, घाम लाग्यो भने झन् पोल्छ कालोमा। अनि यो कस्तो छ भने यो उठिसक्यो। अनि यो कस्तो टाइपको भन्नु, लेदर टाइपको जस्तो। अनि त्यही भएर यस्तोमा घाम पऱ्यो भने अति पोल्छ। घाम चाहिँ खासै त्यस्तो लागेको छैन, घरिघरि यसो बिर्सिएर लाग्छ। अनि यता देख्न सक्नुहुन्छ बाटो। अनि म चाहिँ यो बाटो जानुपर्छ। अनि त्यहाँ पारी निक्लिँदै, अनि त्यहाँ पारी छ भुल्के। अनि यस्तो आउँदै, अनि मेरो गाउँ चाहिँ यो पारीदेखि उतै छ, तर यहाँदेखि यतादेखि चाहिँ दोर्पा पर्छ सायद, यहाँदेखि होला कतादेखि, यहाँदेखि दोर्पा पर्छ उता। अनि यता चाहिँ नेर्पा हो। म चाहिँ जाँदैछु। अनि त्यही हो। अनि जस्तै गाह्रो छ अरूको लागि त कोही होइन, मेरो लागि चाहिँ युट्युबमा गाह्रो भइरहेछ। त्यो भिडियो अब धेरै भइसक्यो लगाएको, तर मैले जस्तो पाएँ त्यस्तै लाएर पनि हो कि सब्सक्राइब नबढेको, भ्युज नै आउँदैन। अनि त्यो मेरो भयो होला 7-8 महिना। अब यो वर्षमा त मोनिटाइज त हुँदै हुँदैन नै होला, हुँदैन नै लाग्छ मलाई, किनकि सब्सक्राइबर नि थोरै छ अनि भ्युज नै आउँदैन। अनि के गर्नु भइरहेको छु म होइन। अब यो त अब भिडियो लाउनु त मेरो काम हो नि त, अनि भिडियो त लगाइरहेको छु। अब 50-60वटै हुन आँटिसक्यो होला, भिडियो हुन लागिसक्यो। अनि त्यसमा सब्सक्राइबर नि आएको छैन, 500 नि कढाएको छैन। अब त्यही हो, बेलुका बढ्यो भने बिहान भोलि बिहान घटिहाल्छ। अनि त्यस्तो हुन्छ नि, के भयो। अनि कति त त्यसरी नै घटिरहेछ। अनि अस्ति त बढिरहेको थियो त, राम्रै गइरहेको थियो, अनि फेरि अहिले झरिरहेछ कि ह्या यार के हो, मैले पनि बुझ्न सकेन। न म ठुलो अब युट्युबर अब यताउता खुट्टा तान्नेहरू हुन्छ, अब म सानो अनि यत्रो पनि होइन कि, अब 100%मा 1% पनि होइन कि म। अनि जे होस्, अनि पहिले पनि बनाउँथेँ, अनि पहिले चाहिँ गेमिङको थियो, अनि त्यो चाहिँ छाडिदिएँ मैले। अनि अहिले चाहिँ भ्लग भिडियो हाल्दैछु। अनि पहिले थियो खासै त्यस्तो बोल्दिनँ थिएँ, अलिअलि बोल्थेँ, अनि जस्तो पाएँ त्यस्तै लगाइदिन्थेँ क्या, किनकि के किन लाउँथेँ, मलाई राम्रै लाग्थ्यो र त लाउँथेँ, त्यही भएर अनि हो। अनि अब चाहिँ राम्रो बबाल बबाल नै लाउने ट्राई गरिरहेको छु। अनि त्यही हो, असार छ, अनि असारमा अब काम यताउता गर्दै भए पनि भ्लग चाहिँ दिँदैछु होइन। अनि त्यही हो, मैले सकेको चाहिँ अब फुल्ली नै दिइरहेको छु भनौँ न, त्यो। तर दुःखको खबर कुरा मेरो लागि त्यही हो, यो वर्ष मोनिटाइज हुँदैन जस्तो लाग्छ। अब 3-4 महिनामा खै हेरौँ, पेल्नु चाहिँ पेलिरहेको छु, तर मेरो लागि चाहिँ गाह्रै नै परिरहेछ, किनकि अब यत्रो भइसक्यो। अब यत्रो हुँदाखेरि पनि अब केही पनि नआउँदा के ए अब त्यत्रो भिडियो लाग्यो, 100 भ्युज गर्दैन, अनि कहाँबाट हुन्छ त। त्यो भएर मेरो गाँड मस्किरहेछ। मोनिटाइज भए त अब यताउता हुन्थ्यो नि त, अलिकति भयो भन्ने कुरा चाहिँ हुन्थ्यो। होइन, पहिलेको पनि खोलेँ, तर पहिलेको पनि भएन त्यस्तै। अनि मेरो फ्री फायर खेल्थेँ, फ्री फायर अहिले पनि खेल्छु, तर त्यस्तो भिडियो चाहिँ बनाउँदिनँ होइन। अनि पहिले चाहिँ लाउँथेँ, अनि फ्री फायर आइडी नै ह्याक भइदियो। अनि त्यस पछाडि मैले के गर्ने, भिडियो नै लाउनु छाडिदिएँ, अनि त्यो च्यानल पनि गइदियो। अनि अहिले यो खोलेको, यो पनि त्यही हो, गर्नु चाहिँ गर्दैछु, के हुन्छ भोलिको दिनमा हेरौँ है। त्यो कतिले नयाँ नयाँहरूले नि हेरिदिनु हुँदैछ होला, सो सब्सक्राइब चाहिँ गरिदिनु है प्लिज प्लिज प्लिज, किनकि सपना नै हो क्या मेरो लागि होइन। यस अहिले पनि सिक्दैछु, मोनिटाइजमा भए नयाँ होला नि कुनै दिन भन्ने आश छ होइन। त्यही हो। म चाहिँ यो के खोला हो, खोलाको नाम चाहिँ थाहा छैन, तर यस यो ठाउँमा चाहिँ मेरो एउटा केही केही साथीहरू छ। म फर्स्टचोटि भन्दा नि भुलभुलिएको थिएँ। अनि त्यो बेला चाहिँ के भएको थियो भने, म तपाईँलाई बनाएको छु साथीहरू छु, अनि भैँसीहरू मैले पछाडि देख्न सक्नुहुन्छ, पानी खान आएको रहेछ। अनि के भने म भुल्किएको थिएँ भाइहरूसँग, अनि मैले केही खाएको थिइनँ कि, त्यस्तै नै निगार खाएको मार्दैछु। अनि यो खोलामा घर जान्छु भन्दै थियो अरे, अनि लडीबडी गरेँ भन्दै थियो भाइले, म चाहिँ थाहा भएन। अनि त्यो भएर यो खोलामा चाहिँ के छ हुन्न अब, यस्तै कहिलेकाहीँ अब यो बाटो हिँड्यो भने याद चाहिँ आउँछ। अनि यो अब उकालो छ, उकालोमा चाहिँ मेरो गाँड मस्काइदिन्छ झन्। अनि त्यही हो, अब अरू त छ र अनि खोलामा छ। अनि त्यो म चाहिँ जानुपर्ने हुन्छ। अनि फेरि घरमा भोलिदेखि काम छ, अनि 2-3 दिन चाहिँ फेरि बवाल नै छ काम गर्नुपर्ने। अनि त्यस पछाडि आठा भित्ता गर्नुपर्ने, अरू त के गर्नुपर्ने र। अनि 2 दिन 3 दिन लाग्छ होला, धेर त लाग्दैन। अनि त्यस पछाडि त्यही हो, म बनाउँछु होला सायद भयो भने भिडियो नि, यसो यताउता गरेकोहरू। मेरो चाहिँ के भने गाइज, फाइनल्ली मेरो चार्जर चाहिँ वहीँ छोडियो, गिद्दी भयो। अब घरमा नि फेरि टाइप सीको चार्जर छैन, गाह्रो भयो। अहिले यहाँ यत्रो आइसकेपछि मलाई याद भयो, अब फर्किनु नि के फर्किनु है, मेरो गाँड मस्किने भयो। अब त्यही हो, मैले कसरी बिर्सेँ क्या यार, त्यही रुममै छोडियो। अनि अब त्यो चाहिँ के गर्ने त्यो सोचिरहेको छु होइन। अब म फिर्नु चाहिँ फिर्दिनँ, त्यो।
अब कोही आउने भयो भने मात्रै दाइहरूलाई भन्नु पऱ्यो। अनि अब म चाहिँ गएर भोलिदेखि काम छ नि त। अनि त्यस पछाडि आज चाहिँ गएर नुहाउने अनि कपडाहरू धुने। अस्तिदेखि लगाएको यही छ, अनि हातले पनि धुनु भएको थिएन, धुनु भएको थिएन कपडा अस्तितिर। अनि किनभने कति छ, धेरै छ नि त धुनु बाँकी। अनि आज चाहिँ चाँडो गएर त्यो कपडाहरू सब है धोइसक्नुपर्ने हुन्छ। अनि त्यो अरूभन्दा पनि गिद्दी चाहिँ के हो भने चार्जर छोडियो मोबाइलको लास्टै, होइन? त्यो यार, के बिर्स्यो के बिर्स्यो जस्तो लागिरहेको थियो। अहिले यहाँ आएर पो याद भइसक्यो, यत्रो आएपछि। गाह्रो छ। फाइनली गाइज, म चाहिँ हाइवे निक्लिसकेँ। देख्नु सक्नुहुन्छ, यता दोर्पा जान्छ। यो चाहिँ चौकी आउँदै यता चाहिँ दिक्तेल बजारतिर जान्छ। अनि हुन्छ, घाम बसिसक्यो, सब भित्रतिर पसिना आएर गिदी भइसक्यो। अनि यहाँदेखि नि लाग्छ घर पुग्नलाई चाहिँ हिँड्दै जाँदा लाग्छ 1.5 घन्टा जति, त्यति त लाग्छ। अनि एक्लै त्यत्तिकै हिँडिरहेको छु चिल पारामा, बोल्ने साथीहरू पनि छैन यताउता। अनि फाइनली गाइज, म चाहिँ अब गाउँ पुग्नु आँटेँ। म यहाँदेखि त्यो आधी घन्टा जतिमा पुग्छु। अब त्यो धेरैमा आधी घन्टा लाग्ला। अनि आजलाई यति भन्दै, धेरै लामो भिडियो त भएन, किनकि बनाउनु थियो नि होला, बिचतिर खिचिनँ, किनकि मसँग चार्जर थिएन, छुट्यो त्यही। अनि त्यही भएर मैले आज यति नै भिडियो बनाएँ, आज यतिमै इन्ड गर्दैछु। अनि को को नयाँमा फर्स्ट अफ अल त thank you so much है, सबैजनाले फुल भिडियो हेरिदिनु भएकोमा। गाइज, म चाहिँ घर पुग्नु आँटी लागेँ होइन, पुग्नु आँटेँ। अब यहाँदेखि लगभग 5-10 मिनट त पुगिन्छ, 15 मिनट जतिमा पुगिन्छ। अनि मैले बिचतिरको भिडियो बनाइनँ किनकि मसँग चार्जर थिएन। अनि अब यतिमै म इन्ड गरिदिन्छु। अनि thank you so much सब फुल भिडियो हेरिदिनु भएकोमा। अनि को को नयाँ हुनुहुन्छ, नयाँ हुनेहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि त्यही हो, सेयर पनि गरिदिनु होला। अनि यति भन्दै आजलाई बाई बाई।